सबैजनालाई जय मसीह।
जय मसीह।
फेरि पनि मेरो भिडियोमा हाम्रो जवानहरूसँगै तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म विशेष गरेर यी जवानहरूलाई उपदेशक 12:1 लेखेको वचनद्वारा यिनीहरूलाई उत्साह दिन आएको छु र तपाईँहरूको लागि पनि जतिजना जवानहरूले हेर्दै हुनुहुन्छ। अनि यस्तो छ कि उपदेशक 12:1 दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर अरे। दुःखको समय आउनुभन्दा अगाडि हुन्छ, तिमीलाई दुःख हुँदाखेरि, जस्तै बिरामी हुँदाखेरि प्रार्थना गर्न मन लाग्छ? लाग्दैन नि। किन? तिमीहरूलाई दुःख हुन्छ, ए, सकिन्न, सुत्न पायो भने त भन्ने हुन्छ है। अनि अहिले चाहिँ के गर्न मन लाग्छ? जहाँ पनि कुद्न मन लाग्छ होइन? है, यत्रो भारी पनि उचाल्न सक्छौँ हामी, सबै गर्न सक्छौँ, पहाडमा पनि चढ्न सक्छौँ होइन, सबै ठाउँमा तिमीहरू कुद्न सक्छौ। किन? यो अवस्था चाहिँ युवा अवस्था हो, सबै कुरा गर्न सक्छौ। जब वृद्ध अवस्था आउँछ र दुःखको समय आउँछ नि, त्यतिखेर हामी केही गर्न सक्दैनौँ क्या, न पहाड चढ्न सक्छौँ, न दगुर्न सक्छौँ होइन, केही गर्न पनि सक्दैनौँ। अनि त्यसै कारणले नि, त्यही भएको हुनाले दुःखको समय र वृद्ध अवस्था आउन अघि यो युवा अवस्थामा चाहिँ, यो जवान अवस्थामा चाहिँ सृष्टिकर्ताको सम्झना गरेर, उहाँको सम्झना गर्नु भनेको उहाँको वचनमा रहनु, वचनलाई पालन गर्नु होइन। जब तिमीहरू पालन गर्छौ, जब सम्झना गर्छौ, अनि तिमीहरूको चरित्र चाल ढङ्ग के हुन्छ? सही हुन्छ। सही ढङ्गमा, सही मार्गमा तिमीहरू हिँड्न सक्छौ क्या। त्यसैले आज धेरै मानिसहरूले के सुनेको छ भन्दा यो जवान अवस्थाहरू यो त यो भनेको धर्म गर्ने समय होइन, हामी के गर्ने समय हो? कमाउने रमाउने समय भन्छौँ। तर कमाउने रमाउने साथसाथैमा के गर्नु हुँदो रहेछ त? सृष्टिकर्ताको सम्झना गर्ने, परमेश्वरलाई सम्झिने, परमेश्वरको वचनलाई पालन गर्ने, परमेश्वरलाई प्रेम गर्ने समय भनेको के रहेछ त? यही समय रहेछ। किन? सबैलाई युवा अवस्थाको बल चाहिएको छ, सबैलाई होइन। अनि सबै काम गर्न चाहिँ युवा चाहिने, अनि परमेश्वरको काम गर्न र परमेश्वरलाई सम्झना चाहिँ बुढा वृद्ध अवस्थामा हुने, त्यतिखेर चाहिँ म त सक्दैन, प्रार्थना गर्न सक्दैन, सुसमाचारमा जान सक्दैन भन्ने समय होइन। युवा अवस्थामा नै सृष्टिकर्ताको सम्झना गर भनेर बाइबलमा भनेको छ। र यदि तपाईँहरू म जवान छु, जवान अवस्थामा के गर्नु, अलि उमेर गएपछि म विश्वास गर्नु पर्ला भन्ने सोच्दै हुनुहुन्छ भने यही बेला हो परमेश्वरको के गर्ने, सृष्टिकर्तालाई सम्झने, उहाँको वचनलाई पालन गर्ने। आमेन।